नमस्कार। यो गौतम बुद्धको जीवनीमा आधारित अडियो सिरिज सुनिरहनु भएका सम्पूर्ण कुलपुत्र र कुलपुत्रीहरूलाई म कल्याण मित्र डिबी गुरुङको हार्दिक नमस्कार। यो बुद्ध वचन कार्यक्रम धारावाहिक रहनेछ। आजको 31औं सिरिजमा बुद्धको धर्मपालहरूको परिचय ख को बारेमा जानकारी गराउने प्रयास हुनेछ। यो कार्यक्रम सुनिसकेपछि तपाईलाई पनि मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा लेख्नुहोला। प्रत्येक प्रश्नको उत्तर दिने प्रयास हुनेछ। पूर्ण विवरणको लागि हाम्रो आधिकारिक वेबसाइट www.buddhismlibrary.org मा पनि सुन्न सक्नुहुनेछ। 7। धर्मपाल यशोधरा। भिक्षुणी राहुल माता यशोधरा देवी बुद्ध शासनमा सातौं आहार्त थिइन्। उनको जन्म कपिलवस्तुको देवदा ग्राममा कुलीन ब्राह्मण परिवारमा भएकी थिइन्। उनको पिता आचार्य दण्डपाणी ब्राह्मण र माताको नाम सुशीला थिइन्। यशोधरा देवी शील, स्वभाव र सौन्दर्यमा असाधारण थिइन्। त्यसैको कारणमा चर्चाको शिखरमा पुगिन्। उनको 16 वर्षको उमेरमा राजकुमार शाक्यमुनि सिद्धार्थ गौतमसँग विवाह भयो। विवाहको 13 वर्षपछि राहुल गौतमको जन्म भयो। राहुलको जन्म हुने बित्तिकै राजनीतिक तनावका कारण उनको पिताले गृहत्याग गरे। 6 वर्षको महातपस्यापछि बुद्धत्व प्राप्त गरे। शुद्धोधनको स्वास्थ्य कमजोर भएपछि बुद्ध मातृभूमि फर्किए। नाबालक राहुललाई पनि दीक्षा दिए। राजपिताको दाह संस्कार र कुल परम्परा अनुसार पिण्ड कार्य सकिएपछि राहुललाई पनि सँगै लगे। यसरी समयको क्रमसँगै शाक्य दरबारमा आफ्नो भन्ने कोही नभएपछि विरक्त भएर उनी पनि प्रव्रजित भएर बुद्धको शरणमा गए। उनी छोटो समयमै आर्त बनिन्। उनी बौद्ध साहित्यमा राहुल माता यशोधराको नामबाट परिचित छिन्। उनको शास्त्र वाचन गरी नित्य पूजापाठ गरेमा समृद्धि प्राप्त गरी कीर्ति फैलिने धार्मिक विश्वास रहेको छ। बुद्ध शासनको प्रथम महिला भिक्षुणी रानी प्रजापति भए पनि सङ्घको सेवामा यशोधरा अग्रपंक्तिमा थिइन्। उनी भिक्षुणीहरूमा पहिलो श्रोतापन्न थिइन्। श्रोतापन्नबाट आहार्त भइन्। आहार्तबाट निर्वाण प्राप्त गरिन्। 8। धर्मपाल अनाथ पिण्डक। महाउपासक अनाथ पिण्डक बुद्ध शासनमा आठौं आहार्त थियो। उनको जन्म श्रावस्तीमा भएको थियो। उनको नारायणको नाम सुदत्त थियो। उनको पिताको नाम सुमन र माताको नाम सतीदेवी थिइन्। उनको पिता श्रावस्तीको राजपरिषदको सदस्य थियो। पिताको निधनपछि उनी सदस्य भए। राजपरिषदको कामबाट सुदत्तको उन्नति, प्रगति र समृद्ध हुँदै राज्यको खजान्ची पदमा पुगे। उनी दीन दुखी र दरिद्रहरूलाई धेरै दान दिने गर्दथे। अनाथहरूलाई पिण्डदान दिने भएकोले उनको नाम दानवीर अनाथ पिण्डक भनिएको। उनले बुद्धको वचन सुनेपछि प्राण रहुन्जेल उपासक हुने वचन दिए। साथै श्रावस्तीमा बुद्धसहित भिक्षु महासङ्घका लागि उपयुक्त वासस्थानको व्यवस्था गरेर भोजन दानका लागि निमन्त्रणा दिन आउने वचन दिँदै वचन पनि दिएका थिए। उनले श्रावस्तीमा तथागत बुद्धसहित भिक्षु महासङ्घलाई उपयुक्त महाविहार निर्माण गरी बुद्ध पूर्णिमाको दिन सप्ताहव्यापी भोजन दानको लागि निमन्त्रणा गर्यो। बुद्धसहित भिक्षु महासङ्घलाई महाविहारमा स्वागत गर्यो। महोत्सवमा हजारौं आस्थावान जनसमुदायको उपस्थितिमा भोजन दान स्वीकार गरी दानको नियम र यसबाट प्राप्त हुने पुण्यको बारेमा उपदेश दिनुभयो। महादानी अनाथ पिण्डकलाई उनको पूर्वजनीको कथाहरू स्मरण गराउँदै धर्मोपदेश गर्नुभयो। यसरी अनाथ पिण्डकले श्रावस्तीमा अषाढ पूर्णिमाका दिन लगातार 3 वर्षसम्म सप्ताहव्यापी बौद्ध महोत्सव मनाए। अषाढ पूर्णिमादेखि भदौ पूर्णिमासम्मको 3 महिनासम्म भिक्षुहरूले वर्षवास बस्नुपर्ने नियम हुन्छ। त्यही नियमअनुसार सङ्घसहित बुद्धले प्रथम वर्षवास त्यहीँ बिताए।
यसरी तथागत बुद्धले लगातार 3 वर्षसम्म वर्षवास त्यहीँ बिताए। 9. धर्मपाल आम्रपाली। भिक्षुणी आम्रपाली बुद्ध शासनमा 9 आहार्त थिइन्। उनको बारेमा विद्वानहरूको आफ्नै तर्कहरू छन्। आम्रपालीको जन्म कहाँ र कसरी भयो, यी रहस्यहरू अझै गर्भमै छन्। तर वैशाली गणराज्यको मेहत नामक माली, पाली भाषामा आमको बगैँचालाई आम्रबाग भन्दछन्, बाट आउँदै गर्दा आमको रुखमुनि एउटी कन्या रोइरहेकी अवस्थामा देखे। उनको सन्तान नभएको हुनाले घरमा ल्याएर पालन पोषण गरे। आम्रबागमा पाएर मालीले पालित गरेको हुनाले उनको नाम आम्रपाली रहेको भन्ने भनाई बौद्ध साहित्यमा उल्लेख गरेको पाइन्छ। आम्रपाली रूपकी रानी थिइन्। किशोरी अवस्थामै नृत्य र सङ्गीत कलामा चर्चित भइन्। उनको नृत्य र सौन्दर्य देखेर वैशाली गणराज्यको ठुलाबाट धनपति, व्यापारी, व्यवसायी, राजा महाराजा र मन्त्रीगण सबै मन्त्रमुग्ध भएकोले उनलाई विवाह गर्न तछाड मछाड भए। यसबाट राज्यको सार्वभौम र अखण्डता खलल हुन सक्ने भएकाले राजसभा बस्यो। राजसभामा सर्वसम्मतबाट उनलाई वैशाली राज्यको नगरवधू घोषणा गरे। नगरवधूको सुविधाका लागि सबै सेवा प्रदान गरियो। यस प्रकार आम्रपाली प्रसिद्धि र समृद्धिको शिखरमा पुगिन्। यो खबर राजा बिम्बिसारको कानमा पनि पुग्यो। उनको प्रसिद्धि हेर्नका लागि उज्जैनका वीणावादक आमोदको रूपमा भेष बदलेर गएका थिए। तर उनको अकल्पनीय सौन्दर्य, नृत्य, गीत, सङ्गीत र सेवाले बिम्बिसारलाई एक हप्तासम्म कैद बनाएर राखे। यसरी राजा महाराजा र धनपतिहरू समय समयमा उनको कैदी हुन रुचाउँथे। उनले गीत, सङ्गीत र नृत्यसँगै विलासित जीवनको पनि अनुभव गरेकी थिइन्। 10. धर्मपाल अहिंसक। भिक्षु अहिंसक बुद्ध शासनमा दशौं आहार्त थियो। उनको जन्म कौशल राज्यमा भएको थियो। उनको पिताको नाम रमानन्द र माताको नाम कपिला थिइन्। त्यस समय कौशल राज्यमा पन्नराम भन्ने गुरुको आश्रम थियो। 8 वर्षको उमेरमा त्यही गुरुकुलमा प्रवेश गरे। आश्रममा 10 जनाको समूह थियो। समकालीन साथीहरूमा उनी अग्रस्थानमा थियो। सहपाठी धनपाल उनको विशेष प्रतिद्वन्द्वी थियो। हातपात हुँदा उनको मृत्यु भयो। यसै घटनाले उनी जङ्गल पसे। अहिंसकबाट डाँको अङ्गुलीमाला बने। श्रावस्तीको घना जङ्गलमा आश्रय लिएपछि सामाजिक तिरस्कारको बदला लिने उद्देश्यले जो जङ्गलको बाटो हुँदै आउने जाने गर्दथे उनीहरूको हत्या गरी कान्छी औँला काटी माला बनाएर लगाउने गर्दथे। त्यसैले उनको नाम अङ्गुलीमाला रहन गएको भन्ने बौद्ध साहित्यमा पाइन्छ। घटनाको बारेमा बुद्धलाई पूर्ण जानकारी थियो। एक दिन गौतम बुद्ध उनलाई उद्धार गर्न जङ्गलमा गए। डाँको अङ्गुलीमालालाई दिव्य दर्शन गराएपछि उनको चेतना खुल्यो। आफूले गरेको अपराधको कारण हीनता बोध भयो। पश्चाताप गर्दै अङ्गुलीको माला बुद्धको चरणमा फाल्यो। त्यसपछि बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्दै श्रावस्ती नगरतिर गए। नगरमा उनलाई देख्ने बित्तिकै नगरवासीहरू भयभीत हुँदै भागाभाग भए। अहिंसक नगरको बीच भागमा उभिएर भने, हे नगरवासी हो, म अहिंसक थिएँ, तर परिस्थितिले अङ्गुलीमाला बनायो। अब पुनः अहिंसक भइसकेँ। नगरवासीहरू समक्ष क्षमा याचना गर्न चाहन्छु। हत्याबाट पश्चाताप गरी शान्तिको मार्गमा जान चाहन्छु। मेरो अतीतका कारणमा नगरवासीले जे जस्तो सजाय दिन चाहनुहुन्छ मलाई स्वीकार छ, अहिंसकले भन्यो। यसरी मानव हत्यामा उत्रिएको अङ्गुलीमाला पुनः अहिंसक बनेर आहार्तता प्राप्त गरी निर्वाण प्राप्त गरे। यसबाट के शिक्षा प्राप्त हुन्छ भने उत्कृष्ट गुण भएको मानिसहरूको अप्रत्यक्ष रूपमा धेरै प्रतिद्वन्द्वीहरू हुन्छन्। समय र परिस्थितिले साथ नदिएपछि सबै विपरीत धारमा हुन्छन्।
बुद्ध स्वयंसँग यस्तो अप्रिय घटना भएको थियो। सबै मानिसलाई आफ्नो अस्तित्वको सवाल हुन्छ। जङ्गली जनावरहरूको अवस्थालाई पनि सूक्ष्म रूपमा अध्ययन गरी हेर्नुहोस् त। आफूलाई खतरा महसुस भयो भने प्रतिकार गर्छन्। प्रकृतिको मौलिक सिद्धान्त अनुसार सङ्कटकालीन अवस्थामा प्रतिकार बाहेक सामाजिक मूल्य र मान्यताको कुनै अर्थ रहँदैन। अहिंसकसँग पनि यही भएको थियो, जुन कुरा बुद्धले बाहेक अरूले यसको मार्मिक गहिराईलाई बुझ्न सकेनन्। बुद्धले यसको कारण बुझ्यो, उपचार गर्यो, परिणाम पनि उत्कृष्ट देखियो। डाँकु अङ्गुलीमाल अहिंसक बन्यो। यो कुरा अहिंसक जातक साहित्यमा सुनौलो अक्षरले लेखिएको छ। 11। धर्मपाल सुजाता। सुजाता बुद्ध शासनमा 11औं आर्त थिइन्। उनको जन्म बुद्ध गयामा भएकी थिइन्। उनको पिताको नाम रेवत ब्राह्मण र माताको नाम रेवती थिइन्। उनले पुत्रलाभको लागि बोधि वृक्षलाई भाकल गरेकी थिइन्। एक दिन सबेरै पूजा गर्न आउँदा पिपलको रुखमुनि एकजना भिक्षु ध्यानमा बसिरहेको देखे। ओहो, म कस्तो भाग्यमानी रहेछु, मेरो पूजा स्थानमा साक्षात् भगवान पो बसिरहनु भएको रहेछ भन्ठानेर श्रद्धाको साथ पूजा गरी स्वर्ण पात्रमा खीर दान गरिन्। उनी भिक्षु शाक्यमुनि गौतम थियो। उनले खीर दान स्वीकार गरे। अपराह्न भन्दा पहिले निरञ्जना नदीमा स्नान गरी खीर ग्रहण गरे। शाक्यमुनि गौतमले खीर ग्रहण गरेको कुरा पञ्चवर्गीय भिक्षुहरूले थाहा पाएपछि उनलाई त्यागेर गए। राति गौतमले बुद्धत्व प्राप्त गरे। सुजाताको मनोकामना पूर्ण भएपछि उनी बुद्धको सङ्गतमा आए। बुद्धको सङ्गत गरेपछि उनी श्रोतापन्न भइन्। त्यसपछि आर्त बनिन्। उनको योग्यता र क्षमताको मूल्याङ्कन गरी बुद्धले उनलाई धर्मपाल घोषणा गरे। 10 12। धर्मपाल सुभूति। भिक्षु सुभूति बुद्ध शासनमा 12औं आहार्त थियो। उनको जन्म बनारसमा भएको थियो। उनको पिता शिवराज र माताको नाम सुमी थिइन्। उनको पिता काशी दरबारमा राजसभासद थियो। पिताको शेषपछि उनी पनि सभासद भए। पछि उनी प्रव्रजित भएर बुद्धको सङ्गतमा आए। उनले छोटो समयमै आफूलाई सङ्घमा स्थापित गर्न सफल भए। धर्मोपदेशमा उनी सारीपुत्र पछिको अब्बल दर्जामा स्थापित भए। यसबाहेक पनि यक्ष, गन्धर्व, किन्नर, नाग र देवपालहरू पनि बुद्धका अनेकौं दर्जनौं धर्मपालहरू थिए। गौतम बुद्धको धर्मपालहरूको परिचय ख यहीँ समाप्त हुन्छ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? राम्रो लागेमा सल्लाह र सुझावहरू सहित like, share, comment and subscribe गर्नुहोला। यहाँहरूकै सल्लाह र सुझाव अनुसार आगामी अडियो सिरिजमा पुनः भेट हुने बाचा गर्दै म कल्याण मित्र डिबी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धं शरणं गच्छामि।